को प्रधानमन्त्री भएको देख्न चाहनुहुन्छ नेपालमा चुनावपछि?
अब यो त मलाई यति थाहा छैन।
तपाईँको रोजाइ कोही व्यक्ति केही छ त्यो भयो भने राम्रो हुन्थ्यो नेपालमा भन्ने?
अब त्यो त मलाई थाहा छैन।
अहिले धेरैको रोजाइ बालेन कुलमान भनिरहेको छ नि, रवि लामिछाने, कि पुरानै दल ठिक छन्?
अब यो त मलाई वास्तवमा अब थाहा छैन।
म राणीको छोरो हो? म रन्डीको छोरो हो? ल भन्नुहोस् त।
होइन।
म राणीको बान हो? के हो राणीको बान भने? रन्डीको बान अरे म। त्यहाँ हेर्नु न कमेन्ट।
20 देखि 25 हजार मतले उहाँले जित्न सक्नु भएन छ भने तपाईहरुलाई अगाडि मिडियाका अगाडि यो कुरा मैले तपाईहरुलाई साँची राखेर यो कुरा गर्छु, मलाई कहाँ झुन्याउनु पर्छ? 20 देखि 25 हजार मतान्तरले जित्नु भएन छ भने निर्वाचनको मत परिणाम आएका दिन म झुन्डिन तयार छु।
थुक्क त मर छोरा।
हजुरमा यति धेरै सरलपन छ, यो के कारणले गर्दा होला?
पैसा नभएर।
एउटा कुरो भनौँ, हेर्नुहोस्, यो चाइनिज प्रयोग नगरौँ है, ढाका भए मान्छे।
A few moments later.
Vote केमा हाल्ने आमा?
एमालेमा।
एमालेमा? एमालेमा किन हाल्ने हो?
हामीलाई भत्ता दिन्छ, खान पाइन्छ।
अनि एमाले आएको चिन्ह के हो त? अनि
घन्टी।
भोला भाला था सीधा सादा था मैं।
अनि हाम्रो पार्टीको चाहिँ यो पहिलो लाइनको तेस्रो कोठामा
म त घन्टी बजाउनु पनि लागेको यसपालि।
आमा घन्टी बजाउनु भयो भने त सुन्नुहोस्।
Are you comedy me?
कति भोट ल्याउनुहुन्छ त्यो भन्नुहोस् न।
थुप्रो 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 एक रास।
थुप्रो भने कति?
लेकिन ये साला कर क्या रहा है यहाँ पे?
ल दाजु, सूर्य थापा म हुँ। ल ल ल ल, सम्झिनु भयो नि? चिन्ता नगर्नुहोस् न।
लेकिन ये साला कर क्या रहा है यहाँ पे?
के भएको भन्छ यसलाई? के भएको भनेको छ?
के भएको भनेको छ?
भोट केमा?
मा कसम देश बेच्छन्, के कुरा गर्नु? सहकारी ठग पनि यिनै चोर हुन्, अस्ति देश जलाउने पनि यिनै चोर हुन्।
अब देश हाँक्छौँ भनेर भावी प्रधानमन्त्री भनेर
अब देश चाहिँ बेच्छन्, यो अपराधी कुनैलाई पनि हाल्नु।
काङ्ग्रेस ओली देउवा प्रचण्डको ठाउँमा रवि बालेनहरू आए, यिनीहरू पनि अपराधी नै हुन्।
झन् चोरी।
लुसिफरहरू मिलेर मेरो देउता जस्तो केपी बालाई राक्षसको ट्याग दिएर देश निकाले। यदि केपी ओली राक्षस हो भने हामी राक्षसको वर्गहरू हौँ। केपी बाला हान्नु निक्लेको गोली सबैभन्दा सुरुमा यो छाती चिरेर निक्लिनुपर्छ। We love KP बा।
My dad versus mom. Lay dad.
हो भने सूर्यमा दिनुहोस् भोट, जलाउने हो भने इरान इराक जस्तो हुने हो भने अझैमा दिनुहोस् भोट।
Mom.
नकचराको ओहदी छैन, नकचरो त्यो ओली, त्यो ज्यान मारा ओली, त्यो त्यत्रो 77 जना बच्चा मारेर अझ पनि आज मैले मारे है, धिक्कार होस् भन्दैन। म चुनाव उठिरहेछ अझ, त्यसलाई भोट कसले दिने?
अनि के माया लाग्नु त?
छोरछोरी नभए पनि आफू त छोरछोरी भएर आएको हो नि त, बच्चा भएर आएको हो नि त, त्यसलाई माया लाग्नु पर्दैन। यत्रो भएर गएर यत्रो चाहिँ नि ऊ चलाएर प्रधानमन्त्री भएर यस्तो त्यसको सत्ता कस्तो पुलिसले लान्छ, अनि निर्दोष मान्छेलाई पुलिसले लान्छ, पैसा असुलिहाल्छ ऊ अदालतमा।
ये बड़ी अच्छी बात कही आप।
त्यो भ्यू टावरको वरिपरिको 15-20 बिघा जग्गा आफ्ना भरौटेलाई किनाएर पछाडि भ्यू टावर त्यहाँ बनाए, त्यो महँगोमा जग्गा बेचे त्यहाँ। हेर्नु, त्यस्तो काम गर्ने मान्छे नेपालमा प्रधानमन्त्री हुन सक्दैन।
बात तो सही है।
2 घन्टामा तपाईँलाई नेचुरली कति डिग्रीमा बस्नु मन लागेको छ? अहिले भर्खरै 20 डिग्री छ हाम्रो बुटोलतिर, अहिले 30 डिग्री होला, अलिकति माथि आएपछि 15 डिग्री, अलिकति माथि आएपछि 13, अलिकति माथि आएपछि 0। नेचुरली जतिमा मन लाग्यो त्यति डिग्रीमा राखिदिन सक्छौँ हामीले। एसी चाहिँ नचलाइकन। यस्तो देश हो हाम्रो, हो कि होइन भनौँ त? होइन, एसी नचाहिने देश हो हाम्रो, साँच्ची भन्नुपर्छ। अझै बाटोघाटो दामी भयो भने।
इन्सपेक्टरलाई कुट्यो अरे, के भने किन कुट्यो त? मेरो क्लबमा आएर रक्सी खाएर मेरो स्टाफलाई झापड हान्ने, त्यसलाई नकुटेर मैले त्यसलाई माला लगाइदिनु त हो।
साइड लाग, साइड लाग, साइड लाग।
हेर्दै बस हाम्रो पारा यस्तै हो हामी।
अनि म चाहिँ गुन्डा नायकी हुने, त्यही लडाइँ त्यही पुलिसहरूसँग माओवादीले त लडाइँ हुने, अनि उहाँहरू चाहिँ कमान्डर, अनि म चाहिँ गुन्डा, उहाँहरू चाहिँ कमान्डर, यति हो त कुरा हुने।
मेरे साथ अन्याय हुआ है, मेरे साथ अन्याय हुआ है और मैं अब किसी के साथ अन्याय नहीं होने दूंगा।
बस कर, बुलाएगा क्या?
त तेरीमा झ्याक्ने घन्टेका कुत्ताहरू हो साला पाल्तु कुकुरहरू।
यही नहीं, अभी और सुनिए।
केपी ओलीले क्रिकेट टिमको फोटो पोस्ट गरेर विजयी भव भन्दा हारेको हो कि तिमीहरूको क्रिया, तिमीहरूको घन्टाका घन्टाका बानहरू नि नेपाली जर्सी लगाएर मैदानमा गएर बुरुक बुरुक उफ्रिँदै भोट केमा घन्टामा त्यसका बाउको लन्ठामा,
भोट केमा घन्टामा त्यसका बाउको लन्ठामा
भन्दै बुरुक बुरुक उफ्रेकाले हारेको।
केपी चोर देश चोर, ओली चोर देश छोड भन्दै थियो, मेरो घरको सामान चोरेर लाँदैछ चोरले है। मलाई ताजुब लाग्यो, कस्तो समय आएछ, मेरो घरको सामान उठाएर लाँदैछ, चोर्दैछ, केपी चोर देश चोर भन्दैछ।
भिउटाहरूले हुन्छ देशमा रोजगार हुन्छ, भिउटाहरूले हुन्छ देशमा रोजगार हुन्छ। उद्योग धन्दा कल कारखाना सबै बेचिदिने, भिउटार बनाएर भयो।
Good question, you are a good question.
अनि भिउटारको वरपरिको जग्गा मात्रै आफ्नो पासे आसेले किन्न लगाएर अनि खोइ रोजगार खोइ।
यसपालि भोट केमा हाल्छ बहिनी?
हेर्ने हो त।
रुको जरा, सबर करो।
ए अरू पार्टी के खाले खाले नसा नसा रगतमा
Women.
घाँस हालिदिनु पर्यो केपीलाई भने, घाँस हालिदिनु पर्यो किलो ठोकेर, घाँस खाएपछि चुप लाएर बस्ने बनाउनु पर्यो
केपी ओलीलाई। किन यस्तो भन्नुभयो आमा तपाईँले?
अब बेहोरलाई भन्नु पर्यो, अब बेहोरै राम्रो भएन त कसरी नभन्ने त।
बालेनले जिते पनि म यो नेपाल छोड्न तयार छु।
जनतामा नभेटिने सोसल मिडियामा चाहिँ फुर्ती फार्ती गर्ने एउटा घन्टी जमात छ, अपराधी जमात।
4 जना बेकुफ उभिएर क्यारम बोर्ड खेल्छ, 12 जना बेकुफ महाबेकुफ चाहिँ वरिपरि बसेर तमासा हेर्छ र पनि बेलुका गएर भात खान पाएकै देश हो नि हाम्रो।
म चाहिँ डक्टर है।
अच्छा।
होइन परेन, मान्छे साथीहरू के हुँदैन यसो तपाईँलाई के चेक गरौँ है प्रेसरहरू।
ओलीले धनी पूर्जा दिन्छु भनेर खप्पै पाएर चोरले अब आयो भने जुत्ताको माला लाउँछु म टोलमा। यसपालि भोटमा हाल्दा घन्टीमा हाल्नुपर्छ। जनता सचेत छ भने, छैन भने छोराछोरीलाई धुलो चटाउने भए ओलीलाई नै हाल्नु। ओलीले भत्ता दियो, बुढाबुढीको बुद्धि खोइ चुकुल खुस्केछ। एउटा लामा र मनमनको पालामा भत्ता बाँडेको, ओलीको पालामा बाँडेको हो भत्ता। माओवादीले एकपल्ट जित्दा भत्ता बढाइदियो है। सही कुरो गर्नुपर्छ, सत्य कुरो बोल्नुपर्छ, असत्य कुरो ओलीका बाउको घर बेचेर दिएको होइन हामीलाई भत्ता, हाम्रा छोराछोरीले रिमिटेन्स पठाएको पैसा हो।
ये बड़ी अच्छी बात कही है।
राजसभाको बहुमत आउँछ, बालेन शाहलाई भावी प्रधानमन्त्री।
ए त्यो राधे राधे हो त्यो। कहाँ तपाईँको 35 वर्षदेखि एमाले माओवादी काङ्ग्रेसले आफ्नो क्षेत्रमा त्यसरी बसेका यिनीहरूले बालेनले बहुमत ल्याउने भयो, घन्टीले बहुमत ल्याउने भने हेरेर बस्छन्।
भन्नुहुन्छ सूर्यमा भोट हाल्ने, हजुरआमा भन्नुहुन्छ एमाले हो पाल्ने, भोट हाल्न लाहुरबाट आउँछु भन्छन् दाइले।
त्यसको बाउले मारो प्रधानमन्त्रीलाई थाहा छैन अरे, त्यस्तो कुकुर पनि प्रधानमन्त्री हुन्छ। जनता सरसरीलाई गोली हान्ने हुकुम दिनला अनि बाहिर प्रचार गर्न छोड्दैन नि।
Whose thug life do you want to see in the next video? Comment below.
घरकै माहौल बिग्रिएको छ पछि अनि चुनावको माहौल कसरी? घरकै माहौल बिग्रिएको छ मेरो, म चुनावतिर जाउँ कि घरको माहौल सम्हालौँ भन्नुहोस् न तपाईँ।